So guys, I'm back with a new video. It's me, Nishesh Chhetri. So म यो सेकेन्ड मोटिभेसनल टक्स म तपाईँहरूको अगाडि राख्नु गइरहेको छु र यो सेकेन्ड मोटिभेसन टक्समा म बेसिकली दुई तिनवटा कुरा राख्छु। र early in the morning when I wake up, I thought like that कि मेरोमा यस्तो खालको पर्सन होस् जुन पर्सनले मलाई each and every day motivate गरोस्, मलाई इच एन्ड एभ्री कुरामा सपोर्ट गरोस्। But usually when I realize नि, there is a no person exist in this list. त्यो पर्सन मेरो लाइफमा एक्जिस्टै छैन। एन्ड then I realise त्यो आफूलाई मोटिभेट गर्ने मान्छे को हो भन्दाखेरि चाहिँ that's me. त्यो मोटिभेट गर्ने पर्सन चाहिँ म आफ्नो लागि चाहिँ म आफै नै हो। र जबसम्म तपाईँको मनमा एउटा पावर प्याक्ड इनर्जी आउँदैन नि, you will do nothing. र जबसम्म तपाईँले कुनै पनि कुरा थाल्दैन, you will never get the result. जब तपाईँले एउटा कुरा थाल्छ र तपाईँ अगाडि निक्लिन्छ, तब you will get appreciation. चाहे माइनर सक्सेस होस्, तर मान्छेले तपाईँलाई चिन्छ, यसले पनि यस्तो कुरा गर्दैछ, यसले पनि यो कुरा सक्दो रहेछ। यदि तपाईँले त्यो कुरालाई नथालेको भए you will never know, मान्छेले तपाईँलाई चिन्दैन पनि थियो कि यसले यस्तो गर्छ, उस्तो गर्छ भनेर। Then after जब त्यो सानो टक, सानो कुरामा एउटा एप्रिसिएसन आउँछ नि, त्यो एप्रिसिएसनले आफूलाई मोटिभेट दिन्छ कि फ्युचरमा म गएर अझै अझै एउटा नयाँ नयाँ कुरा ट्राई गर्नु सक्छु भनेर आउँछ। र जब तपाईँलाई एउटा डिमोटिभेटिङ टाइपको फिल हुन्छ र एट the time एउटा वालमा कोटेसन लाउनुहोस्, डे बाई डे त्यसलाई हेर्दा तपाईँलाई जुन कुरामा मोटिभेट फिल हुन्छ त्यो कुरा ट्राई गर्नुहोस्। किप ब्राउजिङ, किप गेमिङ, जुनमा तपाईँको मन लाग्छ त्यो चिज गर्नुहोस्, you will succeed. अन्त फक्स म्यागजिन भन्ने एउटा म्यागजिन छ, जुन म्यागजिनमा यो डिफाइन गरेको छ कि मान्छेले जुन सपना देखेको हुन्छ त्यो सपनालाई भिजुअलाइज गर्नु र त्यो भिजुअलाइज गर्दा आफ्नोमा मनमा एउटा जुन सेटिस्फ्याक्सन आउँछ, जुन खुसी पाउँछ नि, त्यो चाहिँ रियालिटीमा हुँदाखेरि how you feel at the time, हामीलाई आफ्नो भ्याल्यु याद हुन्छ र म सक्छु भन्ने एउटा डिटर्मिनेसन हुन्छ। र I will give you an example, just check it out.
Dream. हर कोई सपना देखता है और एक दिन उस सपने को पा लेता है, लेकिन क्या सपना पूरा होने के बाद आप वही इंसान रहते हैं जो सपना देखने से पहले आप होते हैं, या समझौता कर लेते हैं बीच में? जब अपना सपना पूरा करने के बाद आप पीछे मुड़कर देखें तो आपको बस अपने कदमों के निशान दिखने चाहिए, ना कि वो कैरेक्टर जो कॉम्प्रोमाइज करके आप पीछे छोड़ आए। अपने कैरेक्टर को खोने का मतलब है अपनी जिंदगी को खोना।
1938, there was one person called Károly. र क्यारोली चाहिँ आफ्नो कन्ट्रीको सबभन्दा रिनाउन्ड सार्प सुटर थियो र उसले चाहिँ 1940मा जुन ओलम्पिक हुनु आँटेको थियो त्यसको लागि चाहिँ रेडी हुँदै थियो। र 1938मा चाहिँ एउटा यस्तो इन्सिडेन्ट भयो कि उसले आर्मी क्याम्प हुँदाखेरि चाहिँ उसले 1938मा जुन आर्मी क्याम्प हुँदै थियो त्यसमा चाहिँ एउटा ग्रेनाइट एक्सिस हुँदाखेरि चाहिँ उसको हात चाहिँ उसले गुमाउनु पर्छ। र उसले जुन कुरा उसकोमा थिएन त्यो कुरामा उसले फोकस गरेन र जुन कुरा उसकोमा थियो उसले त्यो कुरामा फोकस गर्यो र उसले आफ्नो गोलको लागि रेडी हुँदै गयो। र 1939मा जुन नेसनल च्याम्पियनसिप हुन आँटेको थियो र त्यो नेसनल च्याम्पियनसिपमा ऊ गयो। र त्यो जुन नेसनल च्याम्पियनसिप हुँदै थियो त्यो नेसनल च्याम्पियनसिपमा जाँदाखेरि चाहिँ सबैजनाले उसलाई देख्दाखेरि चाहिँ एउटा इन्सपिरेसन टाइपको, उसलाई चाहिँ सबैजनाले कङ्ग्रेचुलेसन गरे, यो हुन्छ स्पोर्ट्सम्यानको एउटा स्पिरिट चाहिँ यो खालके हुन्छ भन्दै भन्यो। तर एट the time उसले एन्सर के दियो भन्दाखेरि चाहिँ म चाहिँ यहाँनिर कसैलाई एन्करेज गर्नुको लागि आएको होइन, म चाहिँ यो कम्पिटिसनमा चाहिँ उत्रेको, म यो कम्पिटिसनमा तिमीहरूलाई कम्पिट गर्नु आएको भनेर भन्छ। र एट the time उसले एक वर्ष ट्रेनिङ गरेर चाहिँ 1939मा उसले एउटा हातले, the man with the one hand won the championship. एउटा यस्तो हात, he can't even write, जुन हातले उसले लेख्नु पनि सक्दैन थियो, the left hand, the man with the only hand won the championship. र त्यहाँदेखि उता के हुन्छ भन्दाखेरि ननस्टप प्र्याक्टिस गर्दै जान्छ, प्र्याक्टिस गर्दै जान्छ। तर उसलाई मनमा एउटा यस्तो खालको फिलिङ्स आउँछ कि उसले कन्ट्रीमा मात्रै नभएर एउटा वर्ल्ड वाइड उसको नाम चाहिँ रिनाउन होस्, वर्ल्ड वाइड उसलाई चिनोस् भन्छ। र उसले आफ्नोमा भएको जति पनि एउटा पावर छ, जति पनि उसको एउटा डिटर्मिनेसन छ, जति पनि डेडिकेसन छ होइन, त्यो सबै 1940को ओलम्पिकमा लाउँछ। र 1940को ओलम्पिक वर्ल्ड वारको कारणले गर्दाखेरि त्यो ओलम्पिक क्यान्सल हुन्छ। एट the time like डिमोटिभेट फिल हुन्छ। उसले आफूलाई आफूलाई क्वेसन राइज गर्छ, but he waited for too long र 1944को ओलम्पिकको लागि ऊ रेडी गर्छ र 1944को ओलम्पिक फेरि क्यान्सल हुन्छ र 1948मा उसले कम्पिटिसनमा हुन्छ। र 1948मा के हुन्छ भन्दाखेरि, 1938मा उसले जुन टाइममा चाहिँ ओलम्पिक जान्छु भनेर रेडी गरेको हुन्छ, एट the time उसको एज 28 हुन्छ र 1948मा उसको एज हुन्छ 38। तर पनि उसले आफूले आफूलाई हार खाँदैन र उसले त्यो च्याम्पियनसिपमा जान्छ। र रिजल्ट वाज that कि man with the one hand won the match। उसले त्यो जुन सिरिज थियो, जुन ओलम्पिकमा उसको कम्पिटिसन थियो, उसले जित्छ र अझै पनि उसले हार खाँदैन र फेरि पनि ऊ कम्पिटिसनमा आउँछ। र फेरि पनि कम्पिटिसनमा आउँदाखेरि उसले सेकेन्ड टाइम ओलम्पिकमा टु टाइम्स च्याम्पियनसिपलाई जितेर बेस्ट सार्प सुटरको एउटा जुन टाइटल छ, उसले गेन गर्छ र he finally won the second championship, man with the one hand, Károly। र उसले आफूलाई यति साह्रो मोटिभेट गरेको थियो कि उसले जुन कुरा आफ्नोमा थिएन त्यसमा फोकसै गर्दैन र जुन कुरा उसकोमा छ उसले त्योमा फोकस गर्यो। र यसमा चाहिँ म एक्चुलीमा के कुरा भन्न चाहन्छु भन्दा, एउटा लुजरकोमा गयो भने एउटा हार्नेको रिजन थुप्रो हुन्छ, तर एउटा विनरकोमा गयो भने उसले कसरी ट्रेन हुँदैछ, कसरी वेल ट्रेन हुँदैछ र ऊ आफूले आफूलाई day by day, day by day उसले कसरी आफूलाई सार्प गराउँदैछ, उसकोमा त्यो रिजन हुन्छ। That's why determination भन्ने कुरा आफ्नोमा राखेको छ भने one day you will succeed। Guys, if you like my work, please do let me know in comment section र आउनेवाला फ्युचर अपडेट्समा तपाईँ कस्तो खालको टपिकमा म कुरा गरौँ भनेर तपाईँले कमेन्ट्स गर्नु सक्छ। र जति सक्दो तपाईँले यो भिडियोलाई सेयर गरिदिनुहोस् र तपाईँको जुन एउटा थट छ, तपाईँले जुन मलाई एउटा फिडब्याक दिनु चाहनुहुन्छ, त्यो कमेन्ट सेक्सनमा दिनु सक्छ। र फ्युचर अपडेटमा पनि मलाई तपाईँहरूको साथ चाहिन्छ। So stay healthy, stay safe, peace out with Nishesh Chhetri।